ल हामी चाहिँ हाम्रो बाजेको हर्कुमा जान लागेको। ल दुईजना भदिने यता अमेर यता हेर। ल हेर त हामीले नि लागेको छ होइन। ल ल ल यहाँ चाहिँ हाम्रो समाज घरमा चाहिँ बाजेको हर्कु। ए दुईजना भदिनी चाहिँ यहाँ अगाडि हिँड्दैछ, ऊ चाहिँ पछि पछि, यिनीहरूको पछि पछि। ल यतातिरको घर यहाँ घरै घर बनिसकेको छ समाज घरको छेउमा त। ल हामी चाहिँ यहाँ हर्कुमा अहिले भात भेजिटेरियन भात ल्याएर खाँदै। ल है भदिनीले नै बाहिरको भात दाल र भात खायो है। त्यो पापडीले खान्न होला यो नि, अलिक पिरो रहेछ। किनभने घरमा अर्कैवाली हो कि। ल यसले आफै खान्छ भन्थ्यो, तर दिदीले खुलाउनु पर्यो। दिदीले बहिनीलाई भात खुलाउँदैछ। यसलाई भात खुलाउनु कम गाह्रो हुन्छ, तर एनिया दिदीले नै खुलाउने फेरि हो। यहाँ माया फुपूले खुलाउँछु भनेको नो रे। खै मुखमा राखेछ राखेन? मुखमा राखेछ खाएछ ले? फुपूलाई देखा, मुख देखाऊ। गुड जब। ल यसले अब फुपूले मैले के किनिदिन्छ है यसलाई। गुड जब। यो अलिक पापड पिरो रहेछ, त्यही पनि त्यसले खान्छु भनेर खाइरहेछ, तर बानी गराउनुपर्छ अलिअलि पिरो। ल खान्छ तर अमेराले है अमेरा चिनी ल्याउने ऊ दिदी चिनी लिन गयो है। छैन ऊ भित्र त्यो बाजे समाक। यता चाहिँ माया फुपू, यता चाहिँ के अरे कान्छी आमा। आमा भाइ के भन्नु, जा खिच्नु त नि खिच। आज यसलाई भिडियो खिचेको है। ओ फुपू ए नमस्ते है। हेलो हेलो। ल खाजामा चाहिँ रोटी चना हजुर प्याज हजुर तपाईँलाई भिडियो खिचिदिएको के। नमस्ते। ए यता चाहिँ बत्ती है। ए चुरे मु ए कति धेरै रोटी रहेछ यहाँ चाहिँ। ल कति राम्रो है रोटी है हालेको। ए दिदीले हालेको। ए कस्तो मजाले हाल्ने है। अहिले हाल्न लाग्यो दिदी फेरि। ए त्यही त। ल कस्तो राम्रो हालेको है। अहिले हाल्ने बेलामा खिच्न पर्यो। यहाँ पढ्न पाइन्छ, बस्न पाउँछ।
क्या हो? मा ए अँ। हामी चाहिँ मम्मी म भाइ चाहिँ के अरे उसमा अब हर्कोमा बाजेको हर्को आज लास्ट दिन हान्न जानु लाग्यो। भ्यायो? ए कति चाँडो आएर नि गएछ त। ओ मम्मी हेर्नु त। ल हामी चाहिँ बाजेको हर्को आज लास्ट दिन। अब नेपालासी लुङ्गीमा झरेको अवस्था। ल हेर्नुहोस्, अस्ति चाहिँ हाफ प्यान्टमा, आज चाहिँ के पऱ्यो मम्मी लुङ्गीमा। ल अब नेपालासी यही हो। ल जाऊँ। फेरि यहाँ त एकजना मान्छे त हर्गोमा, वर्तमानमा, भात खुलाइमा, बिहामा हिँड्दै थिएको हुन्छ। मम्मी अस्ति 3 दिन भयो अब हिँडेको हिँडे। ल यो चाहिँ हाम्रो त्यो पितृलाई चाहिँ खानेकुरा दिने चाहिँ हाम्रो भजे। यस्तो छ है। यो चाहिँ तातो पानी, यो चियापत्ती हालेपछि यो कालो पानी हो नि त। अनि यो चाहिँ चिनी भसी चिनी अनि नुन भसी पानी, अनि चना र रोटी।
कति खाने हो?
तपाईँ खानु, म अहिले खान्छु। म उहाँ रोटी हालेको खान्छु क्या। अनि यतापट्टि रोटी हालेको खिच्न पऱ्यो। दिदीले कस्तो मजाले रोटी हाल्दो रहेछ। फुपू
हजुर
तपाईँले हालेको?
हाल्यो नि।
मजाले हाल्ने रहेछ रोटी।
कतिको छुट्टी आएको त? कतिको छुट्टी आयो?
म 2 हप्ता हो सिद्धिन लाग्यो।
ए
तिहार मान्ने भनेर आएको के रे, यस्तो भयो।
त्यसो पऱ्यो।
मान्न पाइएन।
मामा माइती त आएन?
आउनु भएन, म र मम्मी मात्र आएको कि।
आमा त नजाने रहेछ है।
अब यहीँ बस्ने आमा।
म त फिनिस आएको भन्दै थिएँ। फिनिस आएको म त भन्दै थिएँ।
अब आमा रेस्ट गर्ने। ल यहाँ चाहिँ रोटी। हर्कुको खाजा चिया चिया त्यसको खाजा सुर हाल्न लगाएको बाजे बसिरहेको अवस्था। गुरुङहरूको हर्कुमा चाहिँ यसरी सुर हालिदिन्छ पितृहरूलाई, गइसकेको बाजेलाई। ल हाम्रो मम्मीको पालो। लाइनमा पर्ने हुन्छ।
अहिले फेरि कसको हात खुट्टा, अहिले फेरि कसैको हात पानी दिएर म के सानीमा के हो पारा? अनि अहिले उ गरेर हुन्छ।
खास गरी पिठो हाल्नु हुन्छ।
अलि पेट घोच्यो होला। पूजालाई खोजेदेखि आइपुग्यो।
त्यहाँनिर बजेले अच्छा अगाडि अगाडि लुङ्गी डान्स लुङ्गी डान्स भन्दै हिँड्यो होइन मम्मी? बजासी लास्ट हो यो। ए अलि लामो नाच होला नि। ल हे, यो कोकोले देखेको छैन, यो कोप्नी काँडा के हो यो नाम, क्याक्टस जस्तै। यसले त क्वापै कोप्छ नि, चोर आउँछ भनेर होला नि। कस्ता बाठा हेर त, यस्ता लगाएका। ऊ कतिजना त फर्किसक्यो, हामी त आउँदै जाने आउँदै जाँदै। फिर्के तमु समाज, गुरुङ समाज। ल हे, बाहिर आइसक्यो मम्मी? ए बाहिर होइन, उतै होला नि। ए ल फेरि यसरी खिच्यो भने किन यसरी खिच्छु भन्ला, यहीँ बन्द गर्छु है, एकछिनमा खिच्छु।
के अनि ए यहाँ यो चाहिँ गुरुङहरूको हर्कुको अब लास चाहिँ सेलाउने कार्यक्रम। कसैले बुझेन भने यो चाहिँ हाम्रो हर्कुको सेलाउने कार्यक्रम। जुन बाजेको मूर्ति थियो त्यसलाई चाहिँ अब सबै भत्काएर के गर्नुहुन्छ अब
कोहीले के भन्छ, कोहीले मान्छे धेरै भएपछि कोहीले खोल खोल भन्छ, कोहीले तोप्यौँ।
मिला
आफ्नो आफ्नो सुधाइ
आफ्नो आफ्नो विचार।
आफ्नो विचार हो।
गरिरहेकोले थाहा हुन्छ।
हाँगामा त यसरी गर्दैन होइन।
बहादुर गुरुङको 13औं दिनको पुण्यतिथिको समापन दिनमा उपस्थित हुनुभएका सबैलाई फेरि धन्यवाद ज्ञापन दिन चाहन्छु। र यस पुण्यतिथिमा पितृ कार्यमा हिजो सुरुवात भएर आज समापन हुँदैछ। यस कार्यमा हामीले समाजबाट विभिन्न कार्यमा कार्य विभाजन गरेर कार्य जिम्मेवारी दिनुभएका सम्पूर्णजनाले भेटी सङ्कलन समूह, खाजा व्यवस्थापन समूह, भान्सा व्यवस्थापन समूह र भोलिन्टियर सदस्य, भोलिन्टियर इष्टमित्रहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन दिन चाहन्छु। र हाम्रो धर्म संस्कार संस्कृति अनुसार बुद्धको मार्गमा मार्गदर्शनमा हामी आएपछि हामी बुद्ध धर्मको अनुसार हामीले आफ्नो विधि अनुसार कार्य गर्ने चलन तपाईँहरूलाई यथावत थाहा नै भएको कुरा हो। र यस्तो कार्यहरू म सबभन्दा पहिला त पितृहरूसँग मेरो अनुरोध र बुद्ध भगवानसँग म प्रार्थना गर्दछु, कसैलाई पनि रोग नलागोस्, सदा निरोगी होस्, सर्वे सन्तु निरामय, स्वास्थ्य होस् र यस्तो कार्यहरू हामीमाथि कहिले पनि नपरोस् भन्ने म पितृहरूसँग अनुरोध गर्दछु। साथै।
ल अहिले चाहिँ रातिको 6 बज्न लाग्यो। बिहान बाजेको घरकोमा कति बिहानको 8 बजीतिर गइएको। अब आज चाहिँ अर्को सिद्धियो, एक राति हट्नु रहेछ, त्यही भएर अब सिद्धिएर म चाहिँ घर फर्किँदै गरेको अवस्था। कोही कोही त मैले क्लिप हालेको छु गुरुङको हर्को कस्तो हुन्छ भनेर, इन्जोय गर्नु होला।